Hello everyone, welcome back to this video. आज चाहिँ हामीले क्लास 12 को सोसल स्टडी अर्थात् सामाजिक अध्ययन अन्तर्गत हैन एकाइ 2 मा रहेको चाहिँ पाठ 1 मा तपाई यहाँ हेर्न सक्नुहुन्छ है, एकाइ 2 को चाहिँ पाठ 1 मा रहेको अनुसन्धानको परिचय भन्ने च्याप्टर भनेको अर्थ एकदमै महत्त्वपूर्ण च्याप्टर हुनेछ यो हाम्रो लागि है। त्यो च्याप्टर लिएर आज हामी चाहिँ आएको छौँ। यहाँ हेर्नुहोस् त, अनुसन्धान भनेको छ। अनुसन्धानको अर्थ के हुन्छ भन्दाखेरि कुनै कुरा खोज्नु अथवा कुनै पनि कुरामा नयाँ सोच विचार राख्नु अथवा कुनै पनि घटना मुद्दामा के गर्नु त भन्दाखेरि एउटा नयाँ कुरा सोच्नु अथवा नयाँ ढङ्गले सोच्नु नै के भनिन्छ अथवा खोज अनुसन्धान गर्नलाई के भनिन्छ त अनुसन्धान भनिन्छ है। खोजी गर्नलाई नै के भनिन्छ त अनुसन्धान भनिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। यहाँबाट जाउँ, के भनेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, अनुसन्धान भनेको चाहिँ यो अङ्ग्रेजी शब्दको रिसर्चको नेपाली अनुवाद हो रे। यो के भनेको छ अरे, यो भनेको चाहिँ अङ्ग्रेजी अर्थात् यो भनेको चाहिँ इङ्ग्लिस वर्डमा अनुसन्धानलाई के भनिन्छ अरे रिसर्च भनिन्छ। र रिसर्च भनेको चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, रि भनेको फेरि है, रि भनेको फेरि र सर्च भनेको चाहिँ खोज्नु हो। अर्थात् भनाइको अर्थ रिसर्च भनेकै के हो त अनुसन्धान हो। कुनै पनि कुरालाई एउटा नयाँ ढङ्गले सोच्नु अथवा कुनै पनि कुरा खोज्नु भन्ने नै के हो त हाम्रो चाहिँ अनुसन्धान हो। र यसलाई एउटा राम्रो रूपले कसरी परिभाषित गर्ने भन्ने कुरातर्फ जाऊँ। के भनेको छ भन्दाखेरि कुनै विषय वा हेर्नुहोस् त, कुनै विषय वा प्रसङ्ग सम्बन्धित तथ्यको व्यवस्थित रूपले होइन, के रूपले भन्दाखेरि व्यवस्थित रूपले गरिने खोज वा अध्ययनलाई नै के भनिन्छ त अनुसन्धान भनिन्छ। हेर्नुहोस् त, कुनै पनि घटना मुद्दा विषयवस्तुहरू प्रसङ्गमा होइन त्यसको तथ्यहरू अर्थात् त्यसको सम्बन्धित मिल्दोजुल्दो तथ्यहरू व्यवस्थित रूपमा के गर्नु त खोज गर्नुलाई नै के भनिन्छ अथवा खोज गर्ने अध्ययनलाई नै के भनिन्छ त हाम्रो चाहिँ अनुसन्धान भनिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। त्यसै गरी अब यहाँ हेर्नुहोस् है, छलफल, प्रश्न उत्तर, अन्तर्वार्ता, प्रयोजन जस्ता विधिहरू अपनाएर के गर्न सकिन्छ त हाम्रो अनुसन्धान गर्न सकिन्छ। हेर्नुहोस् त, अनुसन्धान गर्नको लागि हामीले के के कुराहरू चाहिन्छ त होइन, कस्तो कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा यहाँ छ। हेर्नुहोस् त, सबभन्दा पहिला हामीले गर्नुपर्छ छलफल। हेर्नुहोस्, कुनै पनि कुराको हामीले अनुसन्धान गर्दाखेरि सबभन्दा पहिलो गर्नुपर्ने कुरा के छ त छलफल हो होइन। हामीले छलफल गर्नुपर्छ के को कुरामा अथवा के विषयमा हामीले चाहिँ अनुसन्धान गर्दछौँ भन्ने कुराको के गर्नुपर्छ त छलफल गर्नुपर्ने हुन्छ। त्यसै गरी त्यसमा प्रश्न उत्तर, अब चाहिँ हामीले के विषयवस्तुहरू छ होइन, अब हामीले खोजी गरेको चाहिँ विषय के हो होइन, हामीले कुन विषयमा, कुन घटनामा, कुन मुद्दामा चाहिँ हामीले खोज अनुसन्धान गर्दैछौँ त भन्ने कुरामा के उठाउनुपर्छ त एउटा प्रश्नहरू खेलाउनु पर्ने हुन्छ। त्यसै गरी अन्तर्वार्ता होइन, के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले अन्तर्वार्ता लिनुपर्छ होइन। कुनै पनि कुराको खोज अनुसन्धान गर्दाखेरि हामीले अब चाहिँ मानौँ न त्यहाँ विभिन्न विकल्पहरू आयो भन्दाखेरि त्यसमा अन्तर्वार्ता लिएर हामीले एउटा उत्कृष्ट विकल्प छनौट गर्छौँ। जस्तै भएर हाम्रो अन्तर्वार्ता भयो। त्यसरी प्रयोजन जस्ता विधिहरू अपनाएर के गर्न सक्छौँ त अनुसन्धान गर्न सक्छौँ। कुन कुनले छलफल, प्रश्न उत्तर, अन्तर्वार्ता जस्ता विधिहरू अपनाएर हामीले के गर्न सक्छौँ त अनुसन्धान राम्रोसँग के गर्न सक्छौँ त गर्न सक्छौँ है। त्यसै गरी यहाँ पढ्नुहोस्, अनुसन्धानले व्यक्तिमा भएको ज्ञानलाई बुझाउने ज्ञानलाई र बुझाइलाई विस्तार गर्ने कार्य गर्दछ। हेर्नुहोस् त, अनुसन्धानले के गर्दछ भन्दाखेरि व्यक्तिमा भएको होइन ज्ञान होइन र बुझाइलाई के गर्दछ त विस्तार गर्दछ अर्थात् भित्त गर्दछ भन्ने कुरा छ। अब यहाँ हेर्नुहोस् है, मुख्य कुरा हो, सबभन्दा मुख्य कुरा के छ भन्दाखेरि हामीले इक्जामको पोइन्ट अफ भ्यूले पढ्दाखेरि हामीले धेरै इम्पोर्टेन्ट कुरा यो दुईटा रहेको छ। एउटा भनेको चाहिँ यसको उद्देश्य के हो, अनुसन्धानको उद्देश्य के हो, किन अनुसन्धान गरिन्छ भन्ने कुरा, र यसको चाहिँ विशेषता के हो होइन, अनुसन्धान गर्दाखेरि हामीले के के कुरा विशेषता हुन्छ त, के के फाइदा हुन्छ भन्ने कुरा पढ्नुपर्ने हुन्छ। र यो भनेको हाम्रो इक्जाम ओरिएन्टेड भएर पढ्दाखेरि धेरै नै इम्पोर्टेन्ट छ। सो यहाँ हेर्नुहोस् है, अनुसन्धानको उद्देश्यहरू होइन, यसको के के उद्देश्यहरू छ त हेर्नुहोस् त, नयाँ ज्ञान र तथ्य पत्ता लगाउनु। अर्थात् हामीले कुनै पनि कुरालाई खोज अनुसन्धान गर्यौँ भने चाहिँ त्यसमा के हुन्छ त नयाँ नयाँ सोचहरू, नयाँ नयाँ खोजीहरू के गर्छ त पत्ता लागिन्छ अथवा पत्ता लगाउन सक्छौँ है। त्यसै गरी कुनै घटनाको कारण पत्ता लगाउनु होइन, कुनै पनि घटना भएको छ भन्दाखेरि त्यसको यथार्थ कारण के हो होइन, के कारणले त्यो घटना भएको छ भन्ने कुरा पत्ता लगाउन के गर्नुपर्छ त हामीले अनुसन्धान गर्छ अथवा अनुसन्धानको उद्देश्य नै त्यही हो, त्यो पत्ता लगाउनु। अरू भनेको चाहिँ परिणाम निकालेर भविष्य आकलन अथवा अनुमान गर्नु। आकलन भनेको चाहिँ के हो त अनुमान हो भन्ने कुरा बुझ्नुपर्छ है। यो आकलन भनेको चाहिँ के हो अनुमान हो। अर्थात् हेर्नुहोस् त के भनेको छ अरे परिमाण निक्लेर होइन, अब जुन हामीले कुनै पनि घटना मुद्दाको जुन परिमाण निकालेको छ अथवा जुन रिजल्ट निकालेको छौँ त्यही रिजल्ट के हुन्छ त भविष्यमा हामीले अनुमान गर्न सकिन्छ अथवा भविष्यको अनुमान गर्न सकिन्छ। अर्थात् हामीले कुनै पनि मुद्दा घटनाको बारेमा खोज अनुसन्धान गरेको छौँ भन्नाले त्यसले के गर्छ भन्दाखेरि भोलिको दिनमा के कस्तो भूमिका खेल्छ त होइन, भविष्यमा के कस्तो भूमिका खेल्छ त भन्ने कुरा के गर्छ त्यसले पत्ता लगाउँछ अथवा भविष्य अनुमान गर्छ। त्यसै गरी लास्टमा के छ हेर्नुहोस् त, घटना मुद्दा वा विषयलाई हेर्नुहोस् त, घटना मुद्दा वा विषयवस्तुको विस्तृत अध्ययन गर्छ। कुन घटना छ त, के मुद्दा छ त, के एजेन्डा छ त, त्यो एजेन्डामा रहेर के गर्छ त्यसको एकदम गहिराई, त्यसको एकदम विस्तृत के गर्छ त अध्ययन गर्छ, जसको कारणले गर्दाखेरि हामीले कुनै पनि विषयवस्तुको अथवा घटनाकोमा होइन निर्णय लिन के हुन्छ त हाम्रो जटिल हुँदैन, एकदमै राम्रो हुन्छ र हामीले सजिलैसँग त्यो के निर्णय लिन सक्छौँ। सो त्यसै गरी अब हेर्नुहोस् त यसको विशेषताहरूमा आयो है। यसको विशेषताहरू के के छ भन्दाखेरि यो प्रक्रियागत हुन्छ। हेर्नुहोस् त, यो भनेको चाहिँ प्रोसेस वाइज हुन्छ। जस्तो कि हामीले कुनै पनि अब काम गर्दाखेरि त्यसको पुरै प्रक्रिया एउटा पुरा गर्नुपर्छ। जस्तो कि हामीले मानौँ न कहीँ नाम निकाल्नुपर्छ, नाम निकाल्दाखेरि हामीले के गर्नुपर्छ त पहिला तयारी गर्नुपर्छ, त्यसपछि जति एउटा इक्जाम छ त्यो सबै इक्जाम दिनुपर्छ होइन, त्यस्तै अन्तर्वार्ता दिनुपर्छ, त्यसपछि मात्र के हुन्छ त तपाईँले कुनैमा जागिर खान सक्नुहुन्छ होइन। सो त्यही हो, यो भनेको अर्थ के छ त प्रक्रियागत छ। पहिलो विषयवस्तु के हो त विषयवस्तु पहिचान गरिन्छ होइन, त्यसमा छलफलहरू गरिन्छ, त्यसपछि त्यसमा अन्तर्वार्ताहरू गरिन्छ होइन, हामीले माथि नै पढिसक्यौँ, छलफल गरिन्छ, प्रश्न उत्तर गरिन्छ, अन्तर्वार्ता गरिन्छ होइन। यो भनेको एउटा के हो त प्रक्रियागत होइन, त्यसलाई इङ्ग्लिसमा के भन्छ त प्रोसेस वाइज हो है। र त्यसै गरी अर्को भनेको चाहिँ निश्चित समय केन्द्रित हुन्छ। यो भनेको चाहिँ सर्टेन पिरियड टाइमको हुन्छ होइन, यति समयभित्र यसलाई खोज अनुसन्धान गरिदिने हो भनेर के गरेको हुन्छ। यो भनेको चाहिँ निश्चित समय र केन्द्रित हुन्छ, यसलाई के भनिन्छ त हाम्रो सर्टेन पिरियड अफ टाइम अथवा सर्टेन टाइम भन्दा नि है। त्यसै गरी यो भनेको चाहिँ व्यवस्थित हुन्छ है। व्यवस्थित भनेको के हो त एरेन्जमेन्ट। यो भनेको एकदमै व्यवस्थित, अर्थात् जस्तो कि हामीलाई होइन खोज अनुसन्धान गर्दाखेरि यसमा चाहिने चाहिने कुराहरूको मात्र मिलाएर यहाँ हेर्नुहोस् त सबभन्दा यहाँ के हुन्छ व्यवस्थित रूपमा के गरेको हुन्छ अरे खोज गरिने अध्ययन। अब जतापता त्यस्तो होइन के, अर्थात् हामीले कुनै पनि कुरा खोजिरहेको छौँ भने चाहिँ त्यसको व्यवस्थित, त्यसमा चाहिने विषयवस्तुहरू अथवा सान्दर्भिक विषयवस्तुहरूमा के गर्छ त्यसले केन्द्रित भएर के गर्छ व्यवस्थित तरिकाले एरेन्जमेन्ट अथवा व्यवस्थित तरिकाले मिलाएको हुन्छ होइन अनुसन्धानले। यसको के हुन्छ एउटा विशेषता छ। अर्को भनेको चाहिँ विश्लेषणात्मक होइन, यो भनेको चाहिँ एक्सप्लेनिङ हुन्छ अथवा एक्सप्लेन भनेको चाहिँ विश्लेषणात्मक भनेको चाहिँ कुनै पनि घटना मुद्दा एजेन्डालाई होइन, कुनै पनि प्रसङ्गलाई एकदमै गहिरो रूपमा अध्ययन गरेर के गरेको हुन्छ त त्यसको परिमाण अथवा त्यसमा गरिने निर्णयहरूको भूमिका के गरेको हुन्छ त खेलेको हुन्छ अथवा यो भनेको विश्लेषणात्मक रूपले गरेको हुन्छ। त्यसै गरी यो भनेको चाहिँ परिमाणमुखी भनेको चाहिँ परिमाणमुखी भन्नाले रिजल्ट हो होइन, यसको रिजल्ट जहिले के हुन्छ त सकारात्मक हुन्छ अथवा सकारात्मक रिजल्ट बनाउनको निम्ति के गरेको हुन्छ भन्दाखेरि अनुसन्धान मान्छेहरूले गरेको हुन्छ होइन। खास गरी हामीले कुनै पनि घटना मुद्दा एजेन्डामा हामीले गरेको खोज अनुसन्धान के को लागि गर्छौँ त भन्दाखेरि त्यसको रिजल्ट राम्रो आओस् होइन, भविष्यको दिनमा यो राम्रो गरोस् भन्ने एजेन्डा मार्फत के गरेको हुन्छ भन्दाखेरि मान्छेहरूले अनुसन्धान गरेको हुन्छ। सो अनुसन्धानको एउटा मुख्य विशेषता भनेको पनि के हो त परिमाणमुखी हुन्छ, रिजल्ट हुन्छ होइन, यो भनेको चाहिँ राम्रो हुन्छ भन्ने कुरा देखाउँछ। सो यो भयो हाम्रो चाहिँ कसको भन्छ अनुसन्धानको परिचय है। सो अनुसन्धानको परिचयमा हामीले यति कुराहरू लेख्नुपर्छ है। यो भनेको चाहिँ यसको पार्ट 1 भयो। हामीले फेरि पार्ट 1 2 यसकै लिएर आउँछौँ, जुन भनेको चाहिँ हाम्रोलाई के अरे लङ एन्सर क्वेसन अथवा लामो प्रश्न उत्तरमा अथवा 5 मार्क्सको हामीले सोध्ने गर्ने प्रश्नहरू पनि लिएर आउँछौँ। सो यो भयो हाम्रो लागि आज यति नै। हस् त, धन्यवाद।